रेसम चौधरीलाई किन जन्म
चौधरीलाई नै फसाउनुको कारण के हो त? उहाँले नै न्याय नपाउनुको कारण के हो त? हाम्रो त्यो सवाल हो।
न्यायमा किन विवाद भयो भन्ने कुरा हो कि हाम्रो
एउटै घटनामा कसैलाई छुटकारा कसैलाई चाहिँ थप
न्याय भनेको सबैको लागि न्याय हो होइन? एकजनाले मारोस् दुईजनाले मारोस्, न्याय भनेको सबको लागि हो भने त्यही मुद्दामा कसैलाई सफाइ दिने कसैलाई नदिने, यसको मेन जडो के हो त? हामीले त्यो न्याय चाहियो क्या। हिजो 17,000 जनता मारे भनेर आह्वान गर्दाखेरि त्यसलाई आज फाँसी दिएको छैन भने हाम्रो जुन निर्दोष व्यक्तिलाई किन
एउटै प्रकृतिको घटना हो नि, आखिरमा रानीको घटना हो नि, टिकापुर घटना र 17,000
भित्र हुनुहुन्छ, फसाउन पाइएन, उहाँको जिन्दगी ती सखाप पार्न पाइएन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँलाई चाँडोभन्दा चाँडो न्याय चाहियो। हामी त्यसैको लागि हामी यहाँ छौँ, त्यति हो हाम्रो कुरा, हाम्रो माग त्यति हो।
भनेपछि निर्दोष हो कि सही हो भन्ने चाहिँ न्यायालयले सही हिसाबले हेरेन भन्ने हो, किनभने वकिल, दोषी, प्रमाण त सबै पेश भयो होला, न्यायका दृष्टिकोणबाट त निर्णय गरियो होला नि त
जनताको अदालत भन्दा पनि कुनै ठुलो अदालत हुन्छ र?
एउटै न्यायाधीशले हेरेको एउटै टेबलमा भएको बहसमा कोही छुट्ने कोही चाहिँ पर्ने त्यो हुनै सक्दैन क्या। त्यसमा चाहिँ के छ त त्रुटि भनेर हामीलाई सफाइ चाहियो कि हामीलाई त्यसको क्लियर चाहियो, हामीलाई न्यायालयबाटै हामीलाई चाहिँ त्यसको चाहिँ प्रुफ चाहियो के छ त कारण भनेर हामीलाई चाहिँ त्यसको प्रुफ चाहियो के। यदि दोषी हो भने कुन कुन दोषी हो, कसरी दोषी हो भने हामीलाई चाहियो नि त होइन। कोही दोषी कोही निर्दोषी भन्दाखेरि एकै ठाउँमा भएको कि सबै मर्नु पर्यो कि सबै उम्किनु पर्यो भन्ने कुरा हो क्या।
अब एउटा कुरा जस्तो सर्वोच्चको फैसला त सर्वोच्चले गरेको फैसलामा केही पनि बोल्न मिल्दैन, ठिकै छ भन्ने कुरा एउटा आउला। भोलि राजनीतिक रूपमा कहीँ न कहीँबाट केही संशोधन गरेर कानुनी पाटाहरूलाई गरेर उहाँलाई उन्मुक्ति दियो भने चाहिँ अदालतले ठिक गर्यो, त्यो ठिकै भयो भन्ने तपाईँहरूको तर्क हुन्छ कि हुँदैन?
निर्दोषलाई दिँदाखेरि त त्यो ठिकै भयो त, निर्दोषलाई तपाईँको चाहिँ निर्दोष भनेर साबित गर्दा ठिकै भयो त। यहाँ त निर्दोषलाई दोषी भनेर चाहिँ अदालतले फैसला गरेको राखिएको छ, सबै प्रमाणहरू पेस गरेको छ। तर यसमा चाहिँ यदि मैले अघि नै भनिसकेँ, यदि उहाँ दोषी नै हो भने एउटै मुद्दाका अघि नै साथीहरूलाई के आधारमा चाहिँ उहाँहरूलाई चाहिँ
होइन? हामीले यसरी हेरौँ न सर, जो के अरे व्यक्ति घटनास्थलमै हुनुहुन्न भने उहाँ कसरी दोषी हुन्छ?
हाम्रो सवाल त्यो हो क्या।
हुनुहुन्न के? उहाँसँग टिकट भएको छ, काठमाडौँमा बसेको सबै हामीसँग प्रोफाइल छ उहाँको। घटनास्थलमै हुन्न भने कसरी दोषी हुन्छ भन्नुहोस्?
तर उहाँको निर्देशनमा भयो भन्ने कुराहरू बाहिर आइराखेको छ, यथार्थ चाहिँ के हो त तपाईँहरू?
त्यसरी गर्ने भने जनआन्दोलन प्रचण्डको कमान्डमा भएको होइन। सुन्नु न,
मौखिक गैर कानुनी कुरा हो।
जनआन्दोलन प्रचण्डको कमान्डमा भएको होइन, उहाँलाई किन जेल सजाय
भन्न मिल्दैन।
होइन त।
एउटा व्यक्ति
खुलम खुला भन्नुभएको छ,
भन्नुभएको छ त, मारेकै कुरा गर्न सपोर्ट गर्नुभएको छ, उहाँलाई किन भएन? राजनीतिक घटना भनेर चोपाइएको हो नि, लुकाइएको हो नि।
सरिक नभएर बाहिर बसेको छ, जो व्यक्तिले
होइन?
सबै बाहिर छ त।
गर्नु लगाइदिनुहोस् भन्नु त रेशमजीले
हतियार छैन
भनेको रेसम चौधरीमाथि यति बेला घोर अन्याय भयो।
सम्पूर्ण पत्रकारहरूले यो आवाजलाई जनता समक्ष ल्याइदिनु पर्यो तपाईँहरूले।
मेरो माग, हाम्रो माग त्यति हो, एउटा निर्दोष व्यक्तिलाई मार्न पाइँदैन।
यो पहिचानवादीहरूको मुद्दामा ठेस लगाउने काम भएको छ।
यो हरेक व्यक्तिको
डराएको छ, एउटा रेसम चौधरी व्यक्तिसँग राज्य
पीडित र विभिन्न वर्ग जातिको विरुद्धमा आएको यो चाहिँ फैसला हो। यो जुन फैसलालाई हामीले चाहिँ सर्वोच्च अदालतको फैसलालाई कानुनलाई सम्मान गरे तापनि यहाँभित्र रहेका जुन चाहिँ देशमा रहेका ती दलाल फाँसीवादी नोकरशाही, ती अमेरिकी चाहिँ सिआइएका एजेन्ट र भारतीय चाहिँ रका एजेन्टहरूले नेपाललाई चाहिँ ध्वस्त बनाउनका लागि एउटा भूमिपुत्रलाई, एउटा महान चाहिँ एउटा राष्ट्रवादी व्यक्तित्वलाई जसले एउटा संस्कार संस्कृति धर्म प्रथा परम्परालाई जोगाउनुपर्छ, मुलुकको रक्षा गर्नुपर्छ, देशलाई एकतामा लानुपर्छ भन्ने व्यक्तिलाई यो अन्याय गरिएको छ, जसका विरुद्धमा हाम्रा पत्रकार बन्धुहरूले पनि हामीलाई साथ दिनुपर्छ भन्ने हामी चाहन्छौँ।
एउटा निर्दोष व्यक्तिलाई थुनामा राखिएको 9-10 वर्ष भइसक्यो। हामी यतिन्जेल कानुन छ देशमा, न्याय छ भनेर हामी चुप लाएर बसेका थियौँ। हामीले स्वीकारेका पनि थियौँ, ल ठिक छ, आज होला भोलि आउला, उहाँले सफाइ पाउनु होला, उहाँले न्याय पाउनु होला भनेर। तर आजसम्म खै त आएन। आज पनि हामी फुलमालासहित हामी बाहिर गेटमा उभिएको थियौँ, उहाँले सफाइ पाउनुहुन्छ, एउटा निर्दोष व्यक्तिलाई सफाइ दिनुहुन्छ भनेर, तर अह भएन। त्यही भएर अब हामी सडकमा उत्रेका छौँ र जबसम्म हाम्रो माननीयज्यू, हाम्रो अध्यक्षज्यू हाम्रो भित्र हुनुहुन्छ, जबसम्म उहाँलाई सफाइ पाउनुहुन्न, जबसम्म उहाँलाई न्याय पाउनुहुन्न, हामी सडकमा उत्रिन्छौँ।
तपाईँहरूको माग चाहिँ उहाँले न्याय पाउने भन्नु होइन,
पाउनुपर्छ, एउटा निर्दोष व्यक्तिले पाउनुपर्छ।
न्याय पाउनु।
तर अदालतले के भनिसक्यो भने उहाँ चाहिँ हत्यारा हो, उहाँलाई जन्म कैद हुन्छ भनेर निर्णय गरिसक्यो नि त अदालतले त।
अब यस्तो छ, त्यसमा चाहिँ के छ भन्नु होला भने हामी सर्वोच्च नागरिक हौँ।
आजबाट हामीलाई त्यस्तो फिल भएको छ।
आजबाट हामीलाई के भएको छ भने यो न्याय नभएको देश रहेछ। कता जाँदैछ देश? अब देश कता जाँदैछ त? अब न्याय माग्न कता जाने त भने यो मैले अघि नै भनिसकेँ, यो चाहिँ के हो तपाईँको भने सरासर रेसम चौधरी निस्क्यो भने, तपाईँको रेसम चौधरी निक्ल्यो भने अब देश रेसम चौधरीले खान्छ भनेर उहाँलाई घुमाएर फसाउन खोजिएको हो।
मैले अघि भनेको थिएँ, हो त्यही हो।
यो सरासर तपाईँको अन्तर्राष्ट्रिय नेसनल अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो चाहिँ षड्यन्त्र हो।
ठुलो राजनीति छ, एकदमै ठुलो षड्यन्त्र भइरहेको छ। हो,
अनि तपाईँहरू यसरी तपाईँहरूको टिम नै यसरी आएको छ त तपाईँहरूको पार्टी अध्यक्ष रञ्जिताजी चाहिँ यहाँ देखिनु भएन, किन?
आउनुहुन्छ उहाँ पनि आउनुहुन्छ।
त्यसमा आउनुहुन्छ। यसमा चाहिँ अहिले तपाईँलाई मैले प्रश्न के गर्न चाहन्छु भने हामी जब आजको हाम्रो खास चाहिँ आन्दोलन थिएन, आजको चाहिँ हामी चाहिँ आशा के थियौँ भने सफाइ पाउनुहुन्छ,
हामी खुसियाली मनाउँछौँ,
हामी अन the spot यहाँ आइपुगेको हो क्या,
खुसियाली मनाउन हामीले लाखौँ मैनबत्ती बालेर हामी खुसियाली मनाउनलाई हामी तयार थियौँ।
हामी त्यहीको प्रतीक्षामा थियौँ।
तर अपरझट के पर्यो भने अब यो जुन सफाइ नपाइसके पछाडि, जब अन्याय भइसके पछाडि हामी 7वटा प्रदेशको चाहिँ प्रदेश प्रमुखहरू यहाँ हुनुहुन्छ। म गण्डकी प्रदेशको प्रमुख राजन गुरुङ हो र 7वटा प्रदेशको साथीहरू यहाँ हुनुहुन्छ।
अरू पनि साथीभाइ आउँदै हुनुहुन्छ,
हामी अहिले इमिडिएटली अहिले हामीले चाहिँ मौखिक रूपमा चाहिँ अध्यक्षज्यूको चाहिँ हामी सहमति लिएर हामीले आन्दोलनको घोषणा गरेका हौँ।
अरू पनि साथीभाइ आउँदै हुनुहुन्छ।
भोलिबाट हाम्रो चरणबद्ध रूपमा सबैजना चाहिँ हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष, उपाध्यक्ष सबैजनाले देशव्यापी रूपमा आन्दोलन हामी गर्दछौँ।
तपाईँहरूले सरकारलाई समर्थन दिनुभएको चाहिँ रेसम चौधरी रिहाई हुनेछन् भन्ने तपाईँहरूले सरकारलाई समर्थन दिएको भन्ने कुरा थियो र सरकारले पनि एउटा अध्यादेश जारी गर्दैछ रेसम चौधरीले निकाल्नका लागि सहज हुने भन्ने खालको एउटा समाचार आयो। तर त्योभन्दा अगाडि नै रेसम चौधरीलाई जन्मकैद चाहिँ जेल सजाय होस् भनेर आयो।
त्यो सरासर गलत निर्णय, एकदम गलत निर्णय, एकदम एकदम हामी त्यो कुराहरू स्वीकार्दैनौँ।
एकदम गलत।
एउटा निर्दोष व्यक्ति 9-10 वर्ष भइसक्यो, तपाईँ हामी सम्झौँ न, हाम्रै आफ्नै दाजुभाइ हाम्रै परिवारमा यो घटना घटेको भए यहाँ कस्तो हुन्थ्यो होला अरूलाई, र हामीलाई आज त्यस्तै भएको छ।
अनि फेरि त्यहाँ मृतक परिवारले पनि त त्यही पीडा व्यक्त गर्ला नि त फेरि।
यसरी बुझौँ, यो आन्दोलन हो साथी मित्रहरू, यो आन्दोलन हो।
हो,
यो तपाईँले घटना नभन्नुहोस्, मैले भनिसकेँ घटना हो, टिकापुर घटना होइन, आन्दोलन हो।
घटना भन्न पाइँदैन।
17,000 हाम्रो चाहिँ यत्रो चाहिँ 17,000 मान्छे मारेको चाहिँ त्यो परिवार थिएन त्यो बेला चाहिँ, त्यो चाहिँ आन्दोलन, यो चाहिँ घटना कसरी भयो त? यो पनि आन्दोलन हो हाम्रो, यो पनि आन्दोलन हो। टिकापुर पनि आन्दोलन हो, टिकापुर पनि आन्दोलन हो। आन्दोलनको साथीहरू आन्दोलनमा चाहिँ कोही घाइते भए, कोही शहीद भए, यी कुराहरू यावत रूपमा चलिरहन्छ, उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ।
भनेपछि अब तपाईँले प्रचण्डलाई दिएको समर्थन फिर्ता गर्नुहुन्छ, तपाईँको माननीयजी बाहिर आउनुहुन्छ अब मन्त्रालय छोडेर।
यस विषयमा चाहिँ हामी चाहिँ पार्टीमा विराट छलफल गरेर त्यो अवस्था पनि आउन सक्छ।
केन्द्रमा
यो चाहिँ हाम्रो केन्द्रमा छलफल गरेर सुप्रिम कमान्डरसँग छलफल गरेर यो चाहिँ छिट्टै हाम्रो चाहिँ यो
बैठक गर्छ, बाँकी नै छ। हजुर,
ओके, तपाईँलाई के आएको छ रञ्जिताजीबाट के जानकारी आएको छ?
अहिले हामी भर्खरै यो 1-2 घन्टा पनि भएको छैन निर्णय भएको।
एकदम भर्खरै मौखिक रूपमा हामीले
अहिले हामी यो त भन्न मिल्दैन, हामीले त यो त भन्न मिल्दैन।
मौखिक रूपमा यो नितान्त यो प्रदेश प्रमुखहरूको
हामीलाई सिर्फ अहिले हाम्रो माग भनेकै त्यही हो।
हामीले आफ्नो फोनबाट यो थाहा पाएर हामी अन the spot यहाँ भेला भएका छौँ, कसैसँग केही वार्ता भएको छैन हाम्रो।
हाम्रो अहिले हाम्रो यो त्यो